भनिकन हे राम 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 नारायण हरि आऊ वीर हनुमान। नारायण भनेर सुग्रीवले भन्दाखेरि महाराज राम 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 नारायण भयो सवारी। मेरो दाजु बालीलाई मारेर मेरो राज्य फिराइदिनुहुन्छ भने प्रभु।
हजुर।
पछि चक्रवर्ती रामचन्द्रले भन्नुभयो आफ्ना मितेरी भएका सुग्रीवलाई, ए प्रभु अब तिम्रो दाजु बालीलाई यही रणस्थलको बिचमा भोलि युद्ध गरौँ भनिकन नारायण राम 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 ल्याउ ल्याउ डाकेर
हजुर, हरि हरि।
ल्याउ ल्याउ डाकेर
ल्याउ ल्याउ डाकेर
हरे हरे ल्याउ ल्याउ डाकेर
मेरो लाग्छ भने ल्याउ ल्याउ डाकेर
मेरो बिन्ती लाग्छ भने ल्याउ ल्याउ डाकेर।
नारायण जब भनेपछि भोलिपल्ट प्रकाशकाल उज्यालो भयो महाराज। आफ्नो दाजु बालीलाई जब सुग्रीवले झोल्याएर बाली र सुग्रीव दुईटा दाजु भाइको नारायण लडी पर्यो सङ्ग्राम।
पर्यो सङ्ग्राम, पर्यो सङ्ग्राम, हरे हरे पर्यो सङ्ग्राम।
बाली
सुग्रीव दुईजनाको पर्यो सङ्ग्राम, हरे बाली सुग्रीव दुईजनाको पर्यो सङ्ग्राम।
नारायण बाली र सुग्रीव दुईजनाको सङ्ग्राम नारायण शान्ति पार्नु
शान्ति पार्नु
बाली सुग्रीव आज तिमीहरू शान्ति रहु, किनभने अब भोलि युद्ध गरौँ। सबैले भन है। राम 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 राम। ले सुग्रीव।
हजुर।
अब बाली र सुग्रीव दुईटा दाजुभाइ एउटै अनुहारका थिए। अनि बाण नलाउनु भएको एउटै अनुहारको भएको हुनाले निक भनेर त्यहाँबाट रोक्नु र भोलिपल्ट बिहान प्रकाशकाल उज्यालो भएपछि
यसलाई यसो माला
ए सुग्रीव,
हजुर,
यसलाई मार्नुपर्छ।
तिम्रो दाजु बालीलाई यो चिन्ह लगाएर ल्याऊ है भोलि।
हस् हस्।
आज बाण हानेर मार्यो भने दुईटै एउटै अनुहारका छन्।
भोलि चिन्ह लगाएर ल्याउँला गुरुबा।
हो, सुग्रीवलाई मार्नु, यसलाई मार्नुपर्छ।
प्रकाशकाल उज्यालो भयो भोलिपल्ट र आफ्नो दाजु बालीलाई उनको भाइ सुग्रीवले फुलको माला जो झिकेर गलामा जो पहिराएर यता नारायण सङ्ग्राम गर्न जाउँ।
हजुर।
सङ्ग्राम गर्न।
नारायण।
पल्ट प्रतस्काल उज्यालो भयो। भजन है। जब हे राम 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 राम, जब प्रतस्काल उज्यालो भयो र बाली सुग्रीव दुईजनाको सङ्ग्राम पर्दा परेदै चक्रवर्ती रामचन्द्रले चिन्डाल त लगाएको छ नि यो बालीले, रुखको अन्तरमा लुकेर र त्यो अग्निबाण जो छोड्नु भयो र त्यो बालीको पठाइ बराकेर नारायण बज्रो छातीमा नारायण चक्रवर्ती रामचन्द्रले लुकेर त्यो बाण हानेको। नारायण रावणको शिरलाई चट्ट काटेर 10वटा शिर थियो रावणको, भर्खर एउटा शिर फेरि त्यो 10वटा शिर भुइँमा खस्यो भने ए माताजी, आज हजुरको आज्ञा शिरमा जो राखेर 12 वर्ष वनवासको लागि म जान तयार भएर आएको छु माताजी। राम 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 बिदा दिनुहोस्।
हामीलाई बिदा दिनु, बिदा दिनु, हरे हरे बिदा दिनु।
जब बिदा दिनुभयो र त्यहाँबाट रामचन्द्र लज्यो वन सीताजी भन्छौ भनेदेखि अयोध्याका दरबारमा राज्य छोडेर जङ्गल जो गएर जब बेलुका सायमकाल जो भयो महाराज गएर जङ्गलका बिचमा पञ्चवटीका वनमा जो पुगेर सीताजी के भन्न लाग्यो भने स्वामी आज यो जङ्गलका बिचमा
छोड्नु भने त मन्दिर छोड्नु के, मन्दिर साइडमा, मन्दिर साइडमा छोडिदिनु के।
सीता लुकेकै छिन्।
ल्याउनु भयो रावणलाई
सीता हो त भने
हनुमान।
मलाई त शङ्का लागेको छ।
सीता भन्ने जानुकालाई तिमीले खोजी ल्यायौ। अब यो क्या लङ्कागढका दरबारमा हिरा गहना मोती जो र सारा जो जति रहेका वस्तुहरू अमृतका दाना छन् रहेका। नारायण खोजेर
अरे
अमृत त गतिले ल्याएछ।
सारा लङ्कागढको दरबारमा मेरा रावणका भाइ विभीषण भाइ रामचन्द्रले जो राज्य दिनुभयो विभीषण, अब यो लङ्काको राज्य
दाना, अमृतका दाना भने भने
अनि त्यहाँबाट फेरि के थियो त भने, अनि रामले एउटा बाचा गर्नुभएको, एउटा बाचा कस्तो गर्नुभएको छ भने, यस दिन यो बेला यो लग्नमा यति गते 12 वर्ष बिताएर अयोध्यामा म आउँछु, तपाईँ नआउन्जेल यो खराउ म यहाँ राख्दछु र हजुरको खराउमा पूजा गर्छु, राज्य तपाईँको, मेरो आमाको बच्चाले तपाईँ वनवास जानु पर्यो भनेर भरतले भनेको।
त्यो फुचेको चप्पल नयाँ
अब रामले जानु पर्यो। अनि कन त्यहाँबाट जाने समय बितिसक्यो। अनि त्यहाँबाट विभीषणसँग गएर भन्न लागेको त विभीषणसँग एउटा विमान छ रहेको, एकदम वायुवेगले उड्ने विमानलाई जो लिएर अयोध्याका दरबारका बिचमा त्यहाँबाट भगवान रामचन्द्र लक्ष्मण जो सवारी भएर
त्यही भने त्यहाँ गाउँ कहाँ भेट्यो यसलाई माल खानु पर्ने त्यही त्यो विनोद दाइ हामी गाउँको हो नि त।
त्यो करम पात्र छ, त्यो करम पात्र, त्यो करम पात्र ल्याउनु त्यहाँको जग।
जग्गे उठाइसके।
हरिओम देव शान्ति पृथ्वी शान्ति रापा शान्ति रोखडय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति शान्ति हेतु शान्ति शान्ति। ओम पवन पुत्र कुमार वीर हनुमान की शान्ति। श्री रामचन्द्र भगवान की पवन पुत्र कुमार।